A strange nostalgia of the present as I live through it. I feel as though I've been capturing life with a video camera in my hand, putting memories into little compartments in my brain, gathering as many details as I can. These moments right now will be the most treasured chapters in my book of life. Wish I could hold on to them forever. Getting into Harvard felt like an unachievable dream, until it wasn't.
मैले चाहिँ पहिला हार्वर्डमा अप्लाई गर्ने बेलामा चाहिँ I used to try to visualize me walking here, having friends around here. यहाँ कुनै दिन हिँड्छु होला, कुनै दिन यहाँ आउँछु होला भनेर अटमको, स्प्रिङको, विन्टरको जहाँको पनि फोटोजहरू हेरिरहेको हुन्थेँ, बट कहिले पनि पिक्चरै गर्न सक्दिनँ थिएँ। It wasn't until August 9th or 8th म फर्स्ट टाइम यहाँ खुट्टा टेकेको। त्यति बेला चाहिँ पानी परिरहेको थियो अनि this is all empty, सबै खाली थियो। अनि यो बत्तीहरू चाहिँ त्यो मिस्टी वेदरमा येलो लाइट चाहिँ एकदम कन्सन्ट्रेटेड भएर बलिरहेको थियो, कोही पनि थिएन यहाँ, पानी परिरहेको थियो। अनि I felt that day, I felt like okay, like I'm here, like म फाइनली म यहाँ आएँ भन्ने फिल भएको थियो। It was very emotional, रुन आएको थियो। अनि took me a very long time to actually feel like I belong here and this is my university, these are my buildings and my friends and my people. अहिले चाहिँ अब 2 इयर्स यहाँ बसिसकेपछि चाहिँ I finally do feel like I belong here. अनि अहिले चाहिँ I thought this is the right time to actually make a video.
Now, after 2 transformative years, I invite you to join me in a single vlog that captures the essence of my daily life at Harvard.
ढोका चाहिँ लगाइहाल्नुपर्छ, अघि हामीले ढोका खुलै छोडेछ अनि साइला भागिसक्यो एकछिन। यो चाहिँ सधैँको स्ट्रगल हो है, जिउभरिको बल निकालेर। ओके, कम। यो चाहिँ हाम्रो ब्याक पोर्च हो। अनि उतानिर होल फुड्स छ। मैले सुद्यम दाईहरूको पहिला पहिला फोटो राखिरहेको हुन्थ्यो, अब त्यो पार्किङ जस्तो देखा लाइक अक्रस the street चाहिँ बिकन स्ट्रिट भन्ने हो, अलिक प्रमिनेन्ट स्ट्रिट छ। अनि अर्को रमाइलो कुरा, यो काउच चाहिँ मैले बाटोमा भेट्टाएको थिएँ अनि मैले रुममा राख्छु भनेर लिएर आएँ। मैले स्टोरीमा पनि राखेँ, should I take it भनेर। I don't know कतिजनालाई याद छ त्यति बेलामा है, कस्तो राम्रो सेतो कसले फाल्यो होला भन्ठानेर ल्याएर राखेँ। अनि एक दिन राखेँ, भोलिपल्ट जिउ चिलाउन थाल्यो। त्यही भएर बाटोबाट धेरै राम्रो कुरा नपत्याउँदो राम्रो कुरा बाटोमा भेटायो भने चाहिँ नल्याए पनि हुँदो रहेछ। एकचोटि चाहिँ हावा चलाए बेला यो खुलेर यहाँभरि पानी छिरेर खत्तम भएको थियो। त्यसपछि चाहिँ हामीले कहिले खोलेको छैनौँ। त्यही हो basically it's our house. Tight. Okay, let's go. Bye, Sana. Bye. Thank you. You too. बिरालो निस्किन्छ, आउने ढोका लगाइदिइहाल्छु। 2 वर्ष टिक्यो तर हराएन। सो केयरिङ चाहिँ ठुलो। अरू साथीहरूलाई नि बोला भए आउँथ्यो, अब अहिले टु लेट भयो। म हिँड्ने बाटो हो यो चाहिँ। अनि the reason हामी यो डम्स्टरको साइडबाट हिँडेको कारण चाहिँ खास उ त्यो पार्क हुँदै जानुपर्छ, यसरी घुमेर जान 30 सेकेन्ड्स एक्स्ट्रा लाग्छ। अनि जहिले क्लास जाने बेला I'm running late, अनि यो सर्टकट मिरर चेकआउट गर्ने ठाउँ यो। मिलन दाई, ममता। वेदर चेन्ज भएको, सिजन चेन्ज भएको कुरा चाहिँ मलाई ठ्याक्कै यहाँबाट एन्टर गर्ने बेला फिल हुन्छ। यो ट्रिजहरू हेरेर अटम आउने बेलामा चाहिँ यो रुखहरूलाई म रेफरेन्स लिन्छु, अब कति चेन्ज हुन लाग्यो सिजन भनेर हेर्नलाई। अनि अहिले चाहिँ it's a good weather, बल्ल स्प्रिङ आएको फिल भइरहेछ, स्प्रिङ सेमेस्टर सकिने बेलामा आएर। ए, I always wanted to show this पनि नै। यता केम्ब्रिजमा I don't know अब अरू ठाउँमा के छ, म यहाँ मात्र भएको छु, तर ठाउँ ठाउँमा यो इमर्जेन्सी भनेर पोलहरू हुन्छ। सो राति चाहिँ अब इमर्जेन्सी पऱ्यो भने you can always press it. म हिँड्ने बेलामा चाहिँ मलाई कोहीसँग फोनमा कुरा गर्नै पर्छ, त्यो चाहिँ मेरो के भन्ने त्यो बानी नै भइसक्यो। कोहीसँग कुरा गरिनँ भने चाहिँ ला लाइक कस्तो के भयो के भयो जस्तो, अनि बिजी भइरहेको छ। अनि वाकिङ टाइम नै एभ्री डे लगभग 1 घन्टा नै हिँडिरहेको हुन्छु, 10,000 स्टेप्स जस्तो पुगिरहेको हुन्छ एभरेजमा। अनि हिँड्ने बेलामा चाहिँ सबैसँग क्याचअप गऱ्यो। अनि फनी थिङ, टाइम डिफ्रेन्सले गरेर चाहिँ कोही कजन्स लन्डनमा, कोही अस्ट्रेलियामा फ्यामिली, अनि नेपालमा अफकोर्स। सो दिनभरि कुरा गर्न कोही न कोही चाहिँ अवेक भइ नै रहेको हुन्छ। This is एउटा ओल्ड एज होम हो, अनि it's like के भन्छ नर्सिङ होम, Nursing home भन्छ है।
Nursing home.
अनि मलाई कस्तो क्युट लाग्छ, I don't खिच्न मिल्छ कि मिल्दैन, बट यो इच विन्डोज चाहिँ कसैको बेडरुम हो। अनि कस्तो राम्रो लाइक पुरानो फोटोजहरू अनि एल्भिस प्रेस्लीको एल्बमहरू त्यस्तो राखिरहेको हुन्छ। Can you see it?
Oh,
Yeah.
quick.
Sorry if it's invading someone's privacy, but अनि कहिलेकाहीँ चाहिँ बुढाबुढीहरू भित्र देख्छु टिभी हेरेर बसिरहेको, अनि it feels very like warm राति स्पेसली। अनि अस्ति नै मैले इन्स्टाग्राममा Q&A गर्दा के मिस हुन्छ, के ल्याउन मन छ नेपालमा भन्दा, I wish मैले यहाँको चाहिँ फुटपाथहरू अनि बाइक पाथहरू त्यस्तोहरू चाहिँ ल्याउन पाए भए हुन्थ्यो जस्तो लाग्छ। अनि मैले चाहिँ नयाँ गोल इन लाइफ लिएको, मर्नु अगाडि काठमाडौँलाई चाहिँ वकेबल अथवा active modes of transportation, biking अथवा वकिङ अर रनिङ अर पार्क्सहरू त्यस्तो बनाउन सक्यो भने चाहिँ I think लाइफै के भन्छ त्यसलाई तृप्त हुन्छ होला। मुख जस्तो छैन, आँखा अनि यो पार्ट के, अनि यो नाङ्गो हुँदाखेरि चाहिँ लाइक टाउको अनि बडी अनि लाइक यस्तो निस्केको जस्तो देखिन्छ। अनि एभ्री टाइम आउँदाखेरि ल भनेर यस्तो हुन्छ मलाई। मैले मात्र देखाएको के नि सिट है।
Yeah.
So यो बाटो चाहिँ अब म एभ्री डे क्लास जाने बाटो भयो। अनि मेरो घरबाट GST चाहिँ 12 मिनट्स जस्तो हो, तर मेरो स्पिड अनुसार 10 मिनट्स जस्तो हुन्छ। अनि अझै छिटो हिँड्यो भने त कहिलेकाहीँ 8-9 मिनट्समा पनि पुगिरहेको हुन्छु। अनि यहाँ आइपुग्ने बेलासम्म चाहिँ जहिले पनि 1-2 मिनट ढिलो भइसकेको हुन्छु। अनि मेरो एङ्जाइटी बिल्ड हुने ठाउँ हो कि यो चाहिँ, यति यति वक चाहिँ अब अलमोस्ट लाइक आँखाले चिम्म गरेर पोइन्ट गऱ्यो भने 50% chances are Harvard own बिल्डिङै भएर आउँछ यो एरियामा चाहिँ। कलेज हार्वर्ड र एमआइटीको रेडियसभित्र मात्र ह्याङआउट गरेर हुन्छु, हिँडिरहेको हुन्छु। अनि बस्टन साइड गयो भने चाहिँ म टुरिस्ट भएँ जस्तो फिल हुन्छ जहिले पनि। सो आमा बाबाहरू अब आउँदै हुनुहुन्छ, कहाँ घुमाउन लाने पनि थाहा छैन, बस्टनको केही पनि थाहा छैन अब। So if you ever taken a tour, यहाँको अलिकति फनी लुकिङ, अलिक स्ट्यान्ड आउटिस बिल्डिङ चाहिँ हार्वर्ड GST हो। That's this one. And so यो चाहिँ 1970sतिर बनेको बिल्डिङ हो I believe, GST. अनि it's a brutalist architecture, lot of concrete, glass, metal. अनि आर्किटेक्ट्सहरूलाई अलिकति हामीहरू एक्स्ट्रा हुनुपर्छ। सो GSTको बिल्डिङ पनि अलि एक्स्ट्रा नै छ compare to other Harvard buildings. अहिले चाहिँ फाइनल्स भएर स्टुडेन्ट वर्कहरू मात्र देखाइरहेछ, नभए चाहिँ यहाँ प्रपर एक्जिबिसनै हुन्छ आर्टिस्टहरूको एनी टाइम। यो चाहिँ सबै 3D प्रिन्टर्सहरू छ यहाँ। They are like 50 होला them like working, किनकि फाइनल्स भइरहेको भएर सबै अक्युपाइड छ। अनि धेरै पजमा रहेछ अहिले। 2 दिन अगाडि त बी हाइभ जस्तो सबै चलिरहेको थियो। अनि ठुलो मोडल्सहरूले चाहिँ टुक्रा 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 गरेर ब्याचेसमा बनाएर अनि जोड्छ पछि।
ए
म नि फर्स्ट इयरमा चाहिँ यहीँ हुन्थेँ रात रातभरि। अब अहिले स्टुडियो नल्याए भएर पर्दैन। यहाँ प्रिन्टर्सहरू छ। अनि पहिला हाम्रो फर्स्ट इयरमा चाहिँ हाम्रो सबै क्लास यहीँ हुन्थ्यो। अघि मैले भनेको थिएँ नि बाहिर रोडबाट।
ए।
I think मेरो फर्स्ट डेस्क चाहिँ यो थियो लास्ट इयर। अब अहिले कोसाएर यो बिल्डिङ चाहिँ हार्वर्डको अन्डर ग्राड्सहरूको ऊ हो, क्याफेटेरिया। अनि यहाँको भित्रको फोटो चाहिँ it's very popular. अब I don't know अहिले भित्र जान मिल्छ कि मिल्दैन, अन्डर ग्राड्सको डोर्म हो त्यो, एकदमै हगवर्ट्स टाइपको डाइनिङ हल। मसँग फोटो छ, पछि will keep it.
And that's GSD behind me. That's Science Center. यही बिल्डिङको पछाडिपट्टि चाहिँ 10th फ्लोरमा ऊ छ कि के भन्छ, अब्जर्भेटरी छ। मैले अस्ति नै इन्स्टाग्राममा फोटो पनि राखेको थिएँ। त्यहाँबाट चाहिँ क्लियर स्काईमा चाहिँ पुरै ताराहरू हेर्ने, नोटहरू गर्ने एकदमै इन्ट्रेस्टिङ कुल ठाउँ छ। म युजली हिँड्ने बाटोहरूमध्ये पर्छ यो। एभ्री डे अलमोस्ट यही बाटो हिँड्छु। अनि that's open to public Science Center. यहाँ पनि पढिरहेको हुन्छ धेरै, 24 आवर्सै ओपन हुन्छ यहाँको स्टडी रुमहरू चाहिँ। सो यता युजली पढि पनि रहेको हुन्छु। अनि हार्वर्डको स्ट्याचुमा जसले पनि आएर चाहिँ खुट्टामा छोएर फोटो खिच्ने चलन छ, त्यो कहिले पनि नगर्नु होला, किनभने अन्डरग्राडहरूको कल्चर छ एउटा। फर्स्ट इयरको I think अन्डरग्राड्सहरूले चाहिँ राति they pee on the statue, like literally on the leg of the statue. So त्यो चाहिँ मैले चाहिँ छुवाएको छैन अहिलेसम्म, नछुनु हजुरहरू पनि। That's an advice I have, insider information. अनि अर्को fun fact by the way, apparently John Harvard नै होइन अरे त्यो स्ट्याचुको मान्छे चाहिँ। So it's like I don't know कसरी त्यो सुरु भयो के भयो थाहा छैन। जन हार्वर्ड पनि होइन अरे। अनि खै थ्री लाइज भन्छ, I try to remember अनि I put it पछि भिडियोमा। अर्को भेरी पपुलर हार्वर्ड के भन्छ त्यसलाई, मोन्युमेन्ट चाहिँ वाइडनर लाइब्रेरी हो। सो हामी त्यतै we are walking there. Graduation ceremony यहीँ हुन्छ, त्यति बेला अझै डिटेलमा खिचौँ होला। तर I love this part of the yard, किनकि हिउँ परेको बेलामा यहाँ अर्कै भाइब हुन्छ। अटममा सबै ट्रिजहरूमा ओरेन्ज लिभ्स अनि फल भइरहेको हुन्छ, सबै पातहरू कलरफुल येलो ओरेन्ज लिभ्सहरू, अनि कस्तो ब्युटिफुल भाइब भइरहेको हुन्छ। अनि विन्टरमा नाङ्गो हुन्छ यो बिल्डिङहरू, के पनि पात हुँदैन, त्यसको फेरि आफ्नै आफ्नै भाइब हुन्छ। अब अहिले स्प्रिङ टाइम भएर अलिक ग्रिन छ मजाले। Okay, so that's the famous Widener Library. Apparently यो चाहिँ one of the largest भन्न त पाएँ, one of the largest university libraries हो रे। एकदम क्वाइट इन्भाइरोमेन्टमा पढ्न मन लाग्यो, काम गर्न मन लाग्यो भने चाहिँ म यहाँ आउँछु। अनि उता पछाडि अर्को लमन्ट भन्ने लाइब्रेरी छ, त्यो चाहिँ योभन्दा पनि क्वाइट छ। त्यहाँ त लाइक जिप्पर खोल्न पनि डर लाग्ने वाला क्वाइट छ, त्यो चाहिँ उता पछाडि छ। I like Harvard Art Museum, त्यहाँ राम्रो क्याफे छ, त्यहाँ गएर पनि कहिलेकाहीँ काम गरेर हुन्छु, साथीहरू भेटिरहेको हुन्छु। अब चाहिँ हामीहरू स्मिथ सेन्टर जाँदैछौँ। त्यो चाहिँ गफ गर्दै लाइक एम्बियन्ट नोइजेसहरू सुन्दै काम गर्न मिल्ने ठाउँ हो। So I really love that space a lot. So सबैभन्दा धेरै चाहिँ मैले स्मिथ सेन्टरमा काम गरेर हुन्छु, which I'm gonna take you all to right now.
Thank you.
यो पनि मलाई यहाँ आएपछि सिकेको बानी, अरूको लागि ढोका खोलिदिइराख्ने अनि जस्ट लाइक सानो सानो काइन्ड जेस्चर्सहरू। यहाँको सबै खाने ठाउँहरूसँग चाहिँ एकदमै मेरो आत्मीय सम्बन्ध छ, because late night पढ्दा ओर्दाखेरि चाहिँ अब यही हो खाने। बनमीमा चाहिँ एउटा के टाउन थ्रो डाउन भन्ने पाउँछ, किम्चीहरू, सागहरू, मासुहरू भएको rice bowl, which is my favourite, which used to be. अहिले चाहिँ धेरै खाँदा खाँदा न्याक्क भयो। अनि त्यहाँ अरू क्याफेजहरू पनि छ। अब यो चाहिँ मैले लानु पाउँदिनँ होला, तर यहाँ कार्ड छिराएर भित्र गएपछि चाहिँ 10th फ्लोरमा there is a student lounge. यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। अनि त्यहाँ चाहिँ चार्ल्स रिभरहरू सबै देखिन्छ। अनि that's my favourite work space. I have my favourite spot यहाँ पनि। It's on the third level, 1, 2, 3, fourth level almost. यता यतातिर खास यहाँ गफ गर्न नि मिल्ने नै स्पेस छ, तर पढिरहेको भएर त्यति लाउड चाहिँ हुँदैन युजली। This is मेरो फेभरेट लेभल हो। Okay, let's go. मेरो फेभरेट खाना खाने ठाउँमा, वान अफ the favourites. अरूलाई इन्जस्टिस हुन्छ यसलाई। यहाँ चाहिँ कहिलेकाहीँ त्यो स्पेसल्सहरू पाउँछ कि, अहिले छैन रहेछ त्यो स्पाइसी चाइनिज सस टाइपमा हुन्थ्यो। अगस्तमा फेरि फिर्ता आउँछ होला।
You have a YouTube channel? What is it called?
Oh, just my name.
What is it?
Shrinkhala. I'll probably write it down for you.
Okay, no problem.
Go. अब चाहिँ we're going to HKS, Harvard Kennedy School. म GSD नगएको भए चाहिँ probably म यहाँको कुनै डिग्री लिन्थेँ होला। It's a school of government हो अनि पोलिसी लिडरसिपवाला कुराहरू चाहिँ को लागि चाहिँ this is the school you go to. अनि उता रिभर छ, चार्ल्स रिभर। मेरो फेभरेट क्लासेसहरू चाहिँ यहाँ थियो। I love this building. कस्तो पावरफुल लाइन छ होइन? म के गर्न सक्छु भनेर सोध्नु रे सधैँ। सो ग्लोबल लिडर्सहरू प्रड्युस हुने building. This is it. Future politicians, policy मेकर्सहरू हुने ठाउँ। यो पुलको पारी चाहिँ it's business school. यो चाहिँ चार्ल्स रिभर हो अनि यो रिभरले चाहिँ बस्टन र केम्ब्रिजलाई छुट्याउँछ। सो खोला पारी बिजनेस स्कुल अनि मेडिकल स्कुल, पब्लिक हेल्थ स्कुलहरू चाहिँ बस्टन साइडमा भयो, बाँकी सबै चाहिँ केम्ब्रिज साइडमा भयो। सो त्यो चाहिँ fun fact. You can just say hi.
Hello. This person right here, you can have the deepest conversations with her without even knowing that you're having one.
Is that a compliment?
Yeah, it is.
Okay, thanks.
We met in Argentina, in Buenos Aires.
In Buenos Aires, we did internship together.
We had a great time in Argentina and we're friends for life.
Oh.
I'm her friend.
Okay, hi.
In the retreat.
Hello.
We did negotiation together.
She destroyed me.
In the retreat, Paul.
She just...
Shrinkhala and I stayed in the same house, apartment, which she called as the rat house.
But she called it the rat house because you have such a need for natural light.
Yes,
Yeah.
Yes.
I can't live without natural light.
Yes.
And that house was very dingy.
I need bright.
When I first met you, you were so polished. I was like, she is so just put together. She's so composed. Every single word that comes out of her mouth is just so precise and accurate. And then when we went to Argentina, it was so fun to see you in your bathrobe with your slippers and you and your pajamas.
Not that. Pajamas.
And we were like, all right, let's go out. And you'd be like, I think I'm going to stay in and read philosophy tonight. And I think I was like, this is a different side of Shrinkhala.
And also that she's an introvert, and every day she would just like to go back to her apartment as early as possible and read a book and enjoy the place.
Right. And then there would be something that we'd be like, well, it's an interesting conversation. And then you'd be like, yes, let's stop and think about that.
This is my very, very, very good friend, Manasa.
Yay! Hello, I'm Manasa. I'm in the same cohort as Shrinkhala in the urban planning program.
Yes?
मैं इंडिया से हूँ। आप सबको मेरी तरफ से हेलो। तो हम दोस्त बने थे, उसके कुछ बहुत महीने बाद मुझे पता चला था कि ये मिस नेपाल है। तब तक मुझे बिल्कुल पता नहीं चला था, क्योंकि इसको मतलब इससे बात करने के टाइम किसी को भी समझेगा नहीं। बहुत हम्बल है, ऐसे डाउन टू अर्थ है, कुछ वाइब नहीं देती कि हाँ मैं बहुत बड़ी चीज़ की है मैंने नेपाल में। But it's very nice that all of you are following her and like she'll do big things, I am sure.
Oh, oh,
Nepal के लिए बहुत अच्छा करेगी।
oh, and our heart.
Shrinkhala, yeah, is one of my inspirations here in Harvard.
Oh, okay, that's right. Thank God, yes. For what? What do I inspire you?
She taught me how to negotiate in law school when we attended there.
Thanks. Guillermo is one of the funniest person I know. Although I've interacted with him like 5 times in my whole life, but he's always made me laugh, so that's enough.
It's enough.
I shot an arrow into the air, it fell to earth, I knew not where. For so swiftly it flew, the sight could not follow its flight. I breathed a song into air, it fell to earth, I knew not where. For who has sight so keen and strong that it can follow the flight of song? Long, long afterward, in an oak, I found the arrow still unbroke, and the song from beginning to end I found again in the heart of a friend.
Oh.
From a friend's heartfelt poem to our poetry of love, written on these grounds with seeds of love planted by fate, that bloomed in conversations and arguments and ideas so big that it hurt our brains. The kind of love in the air, in music, in art, liberating that kind of love.
Happy birthday to you.
Happy birthday! To the joyous celebration of graduation with loved ones. My journey has been beautifully woven with the threads of love, friendship, and achievement. I wish I could hold on to them forever.